तपाईहरूलाई थाहा छ जलपरीले कोसँग सम्बन्ध बनाउँछ र जलपरीले एक पटकमा कतिवटा बच्चा जन्माउन सक्छ र जलपरीले शरीरको कुन पार्टबाट बच्चालाई जन्म दिन्छ? के साथीहरू तपाईहरूलाई लाग्छ साँच्चै नै जलपरी हुन्छ र जलपरी हुन्छ भने यति धेरै सुन्दर किन हुन्छ? आखिर दुनियाँको पहिलो जलपरी कहाँ र कस्तो अवस्थामा भेटिएको थियो? आउनुहोस् जानौँ यो भिडियोमा विस्तारै। नम्बर 1, ब्रिटेनको एउटा समुद्र तटमा जब पल नामको एक फोटोग्राफरले फोटो खिच्दै थिए त्यतिखेर समुद्रको किनारमा एउटा लास देखे। सबैभन्दा छक्क पर्ने कुरा त यो थियो कि त्यस लासको माथिको भाग मानिसको थियो भने तलको भाग माछाको थियो। फोटो खिचेर उनीले इन्टरनेटमा लगाइदिए। साथीहरू, जलपरीको कुरा आज मात्र होइन, पहिलेदेखि नै चलिआएको हो। नम्बर 3, दुनियाँमा एउटा यस्तो जग्गा पनि छ जहाँ जलपरीहरूको कङ्काललाई सम्हालेर म्युजियममा राखिएको छ। यस म्युजियमको नाम हो डेनमार्क नेसनल म्युजियम। यो कुरा थाहा पाएर तपाईहरूलाई असाधारण लाग्न सक्छ कि यस म्युजियममा राखिएको जलपरीको कङ्काल कुनै समुद्र या नदीमा भेटेको होइन, त्यो त एउटा खेतमा भेटिएको हो। एउटा किसानले खेत खन्दै गर्दाखेरि भेटेको हो। नम्बर 4, दुईटा केटाहरू बाँधको नजिकै गएर आफ्नो जनावरहरूलाई चराउँदै थिए। त्यतिखेर उनीहरूले देखे कि पानीमा एउटा माछा जस्तै छ। त्यतिखेर उनीहरूले त्यो माछालाई पक्र्न भनी पानीमा जान्छन् र उनीहरूलाई जलपरीले तान्छ र पानीभित्र लिएर जान्छ र एकछिनपछि फेरि उनीहरूलाई बाहिर छोडिदिन्छ।